नमस्ते सम्पूर्ण साथीहरूमा, म तपाईँहरूको बिमा अभिकर्ता सुदीप श्रेष्ठ। विगत 14 वर्षदेखि चाहिँ बिमा क्षेत्रमा आबद्ध रहेर हजारौँ बिमितहरूलाई चाहिँ बिमाको विषयमा जानकारी, बिमा सम्बन्धी अवेरनेस जगाउने काममा चाहिँ अहोरात्र रूपमा चाहिँ म लागि परिरहेको छु। र आज चाहिँ मैले मेरो एकजना साथी जो अहिले चाहिँ वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा हुनुहुन्छ र उहाँले चाहिँ आफू लगायत आफ्नो सब परिवारको चाहिँ बिमाको लागि चाहिँ मलाई आग्रह गरिसकेपछि मैले उहाँलाई चाहिँ सबै कुराहरू बुझाएर मैले उहाँको फ्यामिलीको चाहिँ बिमा गरिदिइसकेको छु। र त्यसै गरी उहाँको केही फर्महरू पनि मसँग रहेको छ। यो मैले यो यहाँहरूलाई के कुराको विषयमा चाहिँ अवगत गराउनको लागि चाहिँ यो भिडियो बनाउँदैछु भनेदेखि हामीहरूले चाहिँ बिमाको लागि चाहिँ पैसा छैन, भोलि गरौँला पर्सि गरौँला भन्ने जस्ता कुराहरूमा चाहिँ हामी लागि परिरहेका हुन्छौँ। समय जतिखेर चाहिँ हामीले सुरु गऱ्यौँ त्यतिखेरदेखि नै हाम्रो चाहिँ राम्रो समय सुरु हुन्छ बिमाको लागि भन्ने नि भनिन्छ होइन। कस्तो छ भनेदेखि बिमाको लागि चाहिँ भोलि बेटर दिन, आजको भन्दा भोलिको बेटर दिन भन्ने अप्सन नै हुँदैन क्या। जतिखेर सुरु भयो त्यतिखेर गुरु भयो भनेको जस्तो तपाईँले बिमाको लागि चाहिँ भोलि भन्ने नै होइन। तपाईँहरूले प्राय कुनै पनि कुराको लागि चाहिँ भोलि बाद भनेर चाहिँ लागि पर्नु नै हुँदैन। कल करे सो आज, आज करे सो अभि भनेको जस्तै गरी कुनै पनि कुरा चाहिँ भोलिको दिनमा गर्ने भनेर साँच्नुभन्दा आजै गर्दै गर्दाखेरि त्यसले तपाईँहरूलाई चाहिँ सेभिङको साथसाथै सेक्युरिटी पनि दिने कुराहरू चाहिँ रहन्छ भन्ने विषयमा म जानकारी गराउन चाहन्छु। र धेरैजसो व्यक्तिहरूलाई बिमा भन्ने बित्तिकै ठुलो भोल्युममा पैसा जम्मा गर्नुपर्ने अथवा चाहिँ पैसा जम्मा गर्न नसक्ने हो कि भन्ने किसिमको भान पनि रहेको छ। तर वास्तवमा बिमा भनेको चाहिँ आफ्नो क्षमता, आफ्नो गच्छ अनुसारको चाहिँ गरिने एउटा सेभिङ र सेक्युरिटी पर्पजको लागि हो। धेरै व्यक्तिहरूले चाहिँ बिमामा पैसा लगानी गर्नु भनेको चाहिँ जम्मा गर्नु भनेको नोक्सानी हो भनेर पनि बुझ्ने गर्नुहुन्छ। तर धेरै व्यक्तिको बुझाइलाई त्यो नकारात्मक पनि भन्न मिल्दैन। यदि तपाईँहरू व्यापारी हुनुहुन्छ भनेदेखि व्यापारमा लगानी गर्दाखेरि तपाईँको चाहिँ धेरै मुनाफा लिन सकिन्छ भनेदेखि बिमामा चाहिँ सेभिङ गर्दै गर्दाखेरि तपाईँको चाहिँ मुनाफा धेरै लिन त सकिन्न, तर बिमाले चाहिँ ठिक्कको मुनाफा सँगसँगै तपाईँहरूलाई सेक्युरिटी चाहिँ हजारौँ गुणा कभरेज दिने काम गर्दछ भन्ने कुराको विषयमा पनि म यहाँहरूलाई अवगत गराउँदछु। र कतिपय साथीहरूले बिमालाई ब्याजसँग पनि तुलना गर्नुहुन्छ होइन। कतिपय साथीहरूले चाहिँ बिमामा त थोरै ब्याज छ भनेर नि भन्नु भइरहेको हुन्छ, तर बिमामा ब्याजभन्दा पनि सेक्युरिटी पर्पजले चाहिँ हामीले बिमा गर्नुपर्ने हुन्छ भनेर पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु आदरणीय साथीहरू। र बिमा गर्दै गर्दाखेरि यसले हामीलाई बचत, सेक्युरिटी सँगसँगै हाम्रो भविष्यको योजनालाई साकार पार्नको लागि पनि यसले एउटा चाहिँ मूर्त रूप दिन्छ भन्ने कुरामा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। जस्तै मानौ तपाईँको भर्खरका बालबालिकाहरू 2-4 वर्षका चाहिँ नानी बाबुहरू छन्, ती नानी बाबुहरूलाई तपाईँहरूले राम्रोसँग पढ नानी बाबु भनेर भन्दै गर्दै गर्दाखेरि यदि तपाईँको नानी बाबुले वास्तवमै राम्रोसँग पढेको खण्डमा तपाईँले नानी बाबुलाई चाहिँ पढाउन सक्ने क्षमता राख्नुहुन्छ कि हुँदैन भन्ने कुरालाई पनि म्याटर गर्नुपर्ने हुन्छ। जस्तै कुनै एउटा परिवारमा चाहिँ परिवारको सदस्यका बालबालिकाको पढाइ चाहिँ एकदम तिखर छ, राम्रो छ, ए लेभलको छ र पढ्दै गयो, हुर्किँदै गयो र उसले चाहिँ +2 पास गरिसकेपछि चाहिँ एमबिबिएस पढ्ने अथवा तपाईँको सिए पढ्ने अथवा चाहिँ विभिन्न किसिमको चाहिँ महँगा किसिमको चाहिँ कोर्स पढ्ने चाहिँ उसले चाहना गर्यो भनेदेखि त्यो समयमा तपाईँसँग चाहिँ बजेट नहुँदै गर्दै गर्दाखेरि तपाईँले तपाईँको नानी बाबुलाई चाहिँ राम्रो पढ भनेको के अर्थ रह्यो त भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ झल्किन्छ क्या। तपाईँको नानी बाबुको क्षमता डक्टर पढ्न सक्ने, इन्जिनियर पढ्न सक्ने क्षमताको छ, तर तपाईँले आफ्नो नानी बाबुलाई चाहिँ आर्थिक रूपमा चाहिँ कमजोरीको कारणले गर्दाखेरि त्यो विषय पढाउन सक्नु भएन भनेदेखि तपाईँको नानी बाबुले मनमा के सोच्दा, मलाई बुवा आमाले राम्रोसँग पढ त भन्नुभयो तर मैले राम्रोसँग पढेँ तर मैले सोचेको विषय पढ्न पाइनँ भनेर चाहिँ तपाईँको नानी बाबुको मनमा चाहिँ एक किसिमको चाहिँ दखल पर्ने कुरा पनि यहाँहरूले आजको मितिदेखि नै सोच्दाखेरि चाहिँ यसलाई अलिकति भोलिको दिनमा सही निर्णय, सही कदमको लागि चाहिँ यसले चाहिँ एउटा सकारात्मक रोल र सपोर्ट गर्दछ भन्ने विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र बिमा गर्दै गर्दाखेरि यसले हामीलाई इमान्दार बनाउन सिकाउँछ भनेदेखि रेगुलर रूपमा सेभिङ र वर्किङ फिल्डमा चाहिँ काम गर्नुपर्छ भन्ने विषयमा पनि यसले जानकारी गराउँछ। बिमा गरिसकेपछि हामीले रेगुलर रूपमा चाहिँ प्रिमियमहरू जम्मा गर्नुपर्ने हुन्छ। रेगुलर रूपमा प्रिमियम जम्मा गर्नु भनेको तपाईँ रेगुलर रूपमा कुनै न कुनै क्षेत्रमा कुनै न कुनै काममा आबद्ध हुनु हो, तपाईँ कुनै न कुनै तरिकाले चाहिँ आर्थिक रूपमा चाहिँ सबल बन्नु हो भन्ने कुरा चाहिँ यसले पनि जनाउँछ। बिमा भनेको बचत मात्र नभइकन एउटा अनुशासन हो, अनुशासनमा रहन सिकाउनु हो र अनुशासनमा रहँदै गर्दा तपाईँलाई एउटा जिम्मेवार नागरिक, तपाईँलाई एउटा जिम्मेवार प्यारेन्ट्सको भूमिका खेल्न पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र मेरो मलेसियामा रहनुहुने साथी मानबहादुर भुलनले चाहिँ उहाँ र उहाँको श्रीमती, उहाँको परिवार र उहाँको दुईजना बालबालिकाको समेत गरेर टोटल 4वटा बिमा पोलिसी चाहिँ उहाँको घरमा भित्राउनु भयो र उहाँले करिब करिब मासिक चाहिँ 5,000 रुपियाँ जम्मा गर्ने हिसाबले चाहिँ गर्नुभएको छ भनेदेखि वार्षिक रूपमा चाहिँ करिब करिब 60,000 रुपियाँ उहाँले जम्मा गर्नुहुन्छ। यो एउटा एमाउन्ट भनेको चाहिँ तपाईँको चाहिँ क्षमता अनुसारको चाहिँ यहाँले छान्नुपर्ने हुन्छ। कसैले मासिक 5,000 जम्मा गर्न सक्छन् भनेदेखि कसैले म मासिक 5,000 होइन, म मासिक 2,000 जम्मा गर्न सक्छु भन्ने पनि हुन्छ र त्यो गर्दा पनि बेस्ट, किनभनेदेखि घाँटी हेरेर हड्डी निल्नु भनेको जस्तो आफ्नो क्षमता हेरेर बिमा गर्नु पनि नितान्त रूपमा जरुरी छ। र बिमा गर्दै गर्दै गर्दाखेरि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा चाहिँ बिमाले कस्तो किसिमको चाहिँ भूमिका खेल्दछ भन्ने विषयहरूमा पनि यहाँहरूलाई चाहिँ राम्रोसँग अवगत हुनु पनि जरुरी छ। बिमा जीवन बिमा भयो, बालबालिकाको लागि तपाईँको एजुकेसन बिमा भयो, यी नितान्त बिमाहरू चाहिँ तपाईँहरूको लागि नै हो र यसले तपाईँहरूलाई नै सपोर्ट दिने काम गर्दछ भनेर नै म भन्न चाहन्छु। र मेरो साथी मलेसियामा हुनुहुन्छ, उहाँ मानबहादुर भुलन, जसले मसँग चाहिँ बिमा गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँले आफू जस्तै मलेसियामा रहनुभएका अथवा संसारको कुनै पनि देशमा रहनुभएका साथीभाइहरूलाई चाहिँ बिमा सम्बन्धी परामर्श लिनु परेमा, जानकारी लिनु परेमा, सेवा लिन परेमा चाहिँ सुदीप श्रेष्ठलाई सम्झिन सक्नुहुनेछ भनेर पनि म अवगत गराउन चाहन्छु। र कावान, मलेसियन भाषामा भन्नुपर्दाखेरि कावान तेरिमा कासे र चकाप कामुपुनिया कावान फर बिमा है त। यो चाहिँ मलेसियन भाषामा पनि मैले अलिकति मेरो साथीलाई बोल्दैछु रमाइलोको लागि र मलाई पनि केही केही मात्रामा चाहिँ भाषामा चाहिँ रुचि भएको कारणले अलिअलि म पढ्ने गर्छु। र मानबहादुर भुलन सँगसँगै उहाँको सम्पूर्ण परिवारलाई बधाई तथा शुभकामना। आगामी दिनमा यहाँको अझै धेरै उन्नति प्रगति होस्, आर्थिक, सामाजिक र स्वास्थ्य पनि सबै कुराले चाहिँ भरिपूर्ण होस् भनेर शुभकामना दिन चाहन्छु। र आजको विशेष समय भनेको चाहिँ यहाँहरूलाई बिमाको विषयमा जानकारी गराउनु हो, बिमाको विषयमा अवगत गराउनु हो। यहाँहरूले सानो सानो पुँजीबाट पनि बिमाको लागि सुरु गर्न सक्नुहुनेछ। म कतिपय साथीभाइहरूलाई, कतिपय दाजुभाइहरूलाई के भन्छु भनेदेखि, ठिक छ, अहिलेको समयमा यहाँहरू बिमा गर्न सक्ने अवस्थाको हुनुहुन्न, आर्थिक रूपमा सबल हुनुहुन्न भनेदेखि पनि करिब करिब दिनको 2 रुपियाँको त बिमा गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको रिस्क कभरेज गर्छ। केही नभए पनि बिमै नगर्नु, नहुनु मामा भन्दा कालो मामा ठिक भनेको जस्तो बिमै नहुनुभन्दा कम्तीमा पनि 3 लाख रुपियाँको सुरक्षा बिमा हुनु त राम्रो कुरा हो नि त, होइन? त्यो बिमाले चाहिँ भइपरि आउने अवस्थामा परिवारलाई केही राहत उपलब्ध गराउँछ। केही नभएदेखि दिनको 2 रुपियाँ भनेको सामान्य कुरा हो, एउटा पिप्लामेन्ट पनि आउँदैन, एउटा चुइगम पनि आउँदैन, एउटा चक्लेट पनि आउँदैन दिनको 2 रुपियाँमा, होइन? र यसरी चाहिँ हामीले आफ्नो सेभिङ र सुरक्षा लिन सक्छौँ भनेर पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र धेरै साथीहरूले बिमाको लागि मलाई फर्महरू भर्नुभएको छ, धेरै साथीहरूले बिमाको विषयमा बुझिरहनु भएको छ, बिमा कसरी गर्ने, एकमुष्ट पैसा जम्मा गर्ने हो कि अथवा किस्ताबन्दीमा गर्ने हो कि भनेर पनि सोध्नुहुन्छ। बिमामा बचत दुई तरिकाले गर्न सकिन्छ। यहाँहरूले वार्षिक छनौट गर्दा पनि हुन्छ, अर्धवार्षिक छनौट गर्दा पनि हुन्छ र आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार र आफ्नो इन्कम अनुसार बिमा गर्न सक्नुभयो भनेदेखि यसले तपाईँहरूलाई पनि सहज हुन्छ, सजिलो हुन्छ भनेर पनि म भन्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू संसारको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि बिमाको लागि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। र हाम्रो अफिस चाहिँ हेटौँडा 11 नवलपुर एजेन्सी कार्यालय, नवलपुर पार्टी प्यालेससँगै रहेको छ भनेदेखि हाम्रो मेन अफिस चाहिँ तपाईँको हेटौँडा बजारमा रहेको छ। र त्यसै गरी हाम्रो हेड अफिस काठमाडौँमा रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूले संसारको कुनै पनि कुनाबाट चाहिँ बिमाको विषयमा बुझ्न सक्नुहुनेछ भनेदेखि नेपाल अधिराज्यभर कुनै पनि क्षेत्रमा गएर चाहिँ बिमा सम्बन्धी सेवा लिन सक्नुहुनेछ भन्ने कुराको विषयमा पनि अवगत गराउँदै यहाँहरू सम्पूर्णलाई बिमाको लागि शुभकामना, बचतको लागि शुभकामना। बिमा बचत गर्दै गर्दाखेरि नगर्दा के हुन्छ र गर्दा के हुन्छ भन्ने कुरामा पनि म सानो यहाँहरूलाई चाहिँ प्रश्न चाहन्छु। नगर्दा केही हुँदैन, यहाँको बचत गर्ने बानी हुँदैन, भइपरि आउने अवस्थामा तपाईँलाई सेक्युरिटी कभरेज हुँदैन, गाह्रो साह्रो अवस्थामा सापटै लिन सक्ने स्रोत हुँदैन भनेदेखि गर्दा के हुन्छ भन्दा तपाईँलाई चाहिँ रेगुलर रूपमा चाहिँ सेभिङ गर्ने बानी पर्छ, तपाईँलाई काम गर्नुपर्छ, बचाउनुपर्छ भन्ने एउटा पोजिटिभ किसिमको भाइब्स आउँछ र एउटा निश्चित समय पुगिसकेपछि तपाईँको बिमाङ्क र बोनस पनि आउँदछ भनेदेखि भइपरि आउने अवस्थामा तपाईँको परिवारमा अथवा तपाईँलाई केही भएको खण्डमा, अप्रिय घटना घटेको खण्डमा तपाईँको परिवार चाहिँ तपाईँले गर्नुभएको बिमाको कारणले गर्दाखेरि अप्ठ्यारो परिस्थितिबाट चाहिँ गुज्रिँदै गर्दै गर्दाखेरि आर्थिक सङ्कट चाहिँ झेल्न नपर्ने कुराहरू चाहिँ यहाँहरूलाई यो विषयमा अवगत गराउँदै बिमा गरौँ। आफूले बिमा गरिएको छ भनेदेखि आफू सँगसँगै आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि बिमाको विषयमा अवेरनेस गरौँ। यहाँहरूले स्वास्थ्य बिमा पनि गर्न सक्नुहुनेछ, जीवन बिमा गर्न सक्नुहुनेछ, एजुकेसन बिमा गर्न सक्नुहुनेछ। यहाँहरूले आफूले क्षमताले गच्छताले भ्याएसम्मको चाहिँ बिमा लिन सक्नुहुनेछ र लिँदा राम्रो हुन्छ भन्ने विषयमा जानकारी पनि गराउन चाहन्छु। र देशभरिकै साथीहरू प्लिज बिमाको लागि पोजिटिभ हुनुहोस् र बिमा बचतमा आजै परामर्शको लागि चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ भन्दै म सुदीप श्रेष्ठ, बिमा अभिकर्ता, अल नेपाल ओभर चाहिँ मैले बिमाको विषयमा चाहिँ काम गर्ने हेर्ने हुँदा यहाँहरूले मलाई नेपालभरि कुनै पनि क्षेत्रबाट चाहिँ सम्झिन सक्नुहुनेछ भनेदेखि विश्वभरि नै कुनै पनि क्षेत्रमा वैदेशिक कामदार सरी वैदेशिक रोजगारको लागि जानुभएका साथीहरूले होस् अथवा विदेशमा रहेर चाहिँ पढ्दै गरिरहनुभएका साथीहरूले होस्, आफ्नो अमूल्य समय विदेशमा रहँदै गर्दा, अमूल्य समय विदेशमा रहेर आम्दानी गर्दै गर्दा त्यो केही आम्दानीको पाटोलाई चाहिँ समयको सदुपयोग पनि हुने र बचत पनि हुने काममा पनि सेभिङ गर्नुहुनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र एकछिनको लागि उदाहरण दिउँ, तपाईँ वैदेशिक रोजगारमा जानुभएको छ, दुबई, कतार, मलेसिया लगायत देशहरू अथवा रोमानिया, टर्की, साउदी, विभिन्न किसिमको देशहरूमा जानुभएको छ अथवा तपाईँ पढ्नको लागि चाहिँ दुबई, अस्ट्रेलिया, युके, क्यानाडा जानुभएको छ भनेदेखि तपाईँहरूको जीवनको स्वर्णिम समय चाहिँ देशभन्दा बाहिर बितिरहँदै गर्दाखेरि, चलिरहँदै गर्दाखेरि त्यो चलिरहेको समयलाई पनि तपाईँले चाहिँ इन्सुरेन्समा चाहिँ कन्ज्युम गर्न सक्नुभयो, टाइमको चाहिँ भ्यालु एड गर्न सक्नुभयो भनेदेखि यसले महत्त्वपूर्ण रोल खेल्छ। मानौ तपाईँ 5 वर्षको लागि देश बाहिर जानुभयो, 5 वर्ष तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले कमाउनु भएको केही निक्षेप बिमामा जम्मा गर्नुभयो भनेदेखि तपाईँले आखिर कमाएको पैसा ब्याङ्कमा राख्नु पनि सेभिङ नै हो। ब्याङ्कमै राखेको पैसामध्ये केही केही पैसालाई चाहिँ बिमामा निक्षेपको रूपमा चाहिँ हजुरले सेभिङ गर्नुभयो भनेदेखि तपाईँ 5 वर्षपछि आउँदै गर्दाखेरि आफूले जम्मा गरेको पैसा पनि चलाउनु पाइयो, तपाईँको इन्सुरेन्स सेक्युरिटी पनि भयो र तपाईँको चाहिँ 5 वर्ष बितेको जुन समय छ नि त्यो पनि बिमामा काउन्ट हुने भयो भन्ने विषयमा अवगत गराउँदै, जानकारी गराउँदै बिमा सम्बन्धी केही जानकारी लिनु छ भनेदेखि मलाई सम्झिन सक्नुहुनेछ भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि बिमाको लागि पोजिटिभ रहनुहोस्, बिमा गर्नुहोस् भन्दै शुभकामना दिँदै अहिलेलाई बिदा हुन चाहन्छु। र आज शनिबार, सरी हिजो शनिबार र आज आइतबार सरकारको निर्णयपछि 2 दिनको बिदालाई सदुपयोग गर्दै म मेरो अफिसमा बसेर यहाँहरूलाई बिमा सम्बन्धी जानकारी दिने प्रयत्न गर्दैछु। तपाईँलाई कस्तो लाग्यो बिमा सम्बन्धी यो कुरा? तपाईँलाई ठिक लागेको खण्डमा सेयर गरिदिनु होला, केही सुझावहरू छ भनेदेखि भन्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय नेपाल, जुजलपा।